लौ गाइज, सुरु भयो मामा र मेरो यात्रा, काठमाडौँबाट गाउँसम्मको यात्रा। यता हुनुहुन्छ मामा, मामा भान्जा जाँदैछु। हामी चाहिँ बल्ल बल्ल नेपाल थोक आइपुग्यो। मतलब यो अफरोड थियो नि त, यो कुन रौसी खोलाको अफरोड बाटो चाहिँ हामी कटेर। Wow, what a beautiful scene and view रे। कस्तो। अनि सो गाइज, हामी चाहिँ यहाँबाट निस्के। एकदम राम्रो ठाउँ छ। जे होस्, अब आउँदाखेरि कति राम्रो लाग्ने के, एकदम रातो माटो भएको, रातो माटो भनेर चिन्छ यो ठाउँलाई चाहिँ। यहाँबाट हामी हिँड्दैछौँ। ओके गाइज, हेर्दै साथ दिनु होला नि, साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। चलो।
ऊ कत्रो छिप्काली।
खोइ कहाँ? खोइ कहाँ?
ऊ त्यो भित्तामा।
खोइ कहाँ?
चर्पा।
खोइ? ए, ऊ यहाँ रहेछ। वाह। कहाँ आइपुग्यो, आइपुग्यो यार। कस्तो ठाउँ यार यो। आम्मामा यार, कसम। कस्तो घाम क्या। मर्ने आँट्यो भने। बजेओडार, वाउ। यहाँ जाने बाटो रहेछ, यस्तो दामी रहेछ कि, यस्तो दामी रहेछ ऊ। कि ला, गाडी मरेछ। उसैले हाम्रो त अब लास्टै लेक पर्छ नि त। अनि अब यी बाइकको यत्रो ऊ त्यो दिइरहेछ।
जम्मा 19को स्पिडमा हिँडेको।
यी 19-20को स्पिडमा हो फेरि।
त्यो पनि बाटो देख्दैन।
त्यो पनि बाटो देख्दैन, बिस्तारै स्लो मोसनमा। टर्निङतिर के छ, खम्बाले अलिअलि सङ्केत देखाउँछ है।
Hello guys, welcome back again, it's me Prabal. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज नयाँ दिन सँगसँगै नयाँ यात्राको सुरुवात गर्दै आज म कहाँ जाँदैछु भनेपछि हजुरले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि म र मेरो मामा आज काठमाडौँबाट घरसम्मको यात्रामा निस्किँदैछु। आजको बाटो बिचौलीमा कस्तो कस्तो यात्रा हुन्छ हजुरहरूलाई देखाउँदै मजाले घरको यात्रा सुरु गर्नेछु। ओके, सबैजनाले भिडियोलाई हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब सँगसँगै लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। अब हामी रेडी हुन्छु, लुगा लाउँदैछु।
लौ गाइज, सुरु भयो मामा र मेरो यात्रा, काठमाडौँबाट गाउँसम्मको यात्रा। यता हुनुहुन्छ मामा, मामा भान्जा जाँदैछु ब्याग कुम्लो कुटुरो बोकेर। अनि घरमा चाहिँ कसैले भनेको पनि छैन, सरप्राइज तरिकाले जाने हो है त। ल गाइज, बाटोतिर भेट्दै गरौँला, अहिले चाहिँ चल्दिएको।
गाइज, हामी चाहिँ आए, हामी यता के भन्छ, यता रौसी खोलाको, अब रौसी खोलाको बाटो लागे हामी। अब पुरै अफरोडै अफरोड छ भन्थ्यो, कस्तो छ थाहा छैन होइन, ठिकै छ। टक्क बिजोग यस्तो लास्टै हिट भयो क्या, बिस्तारै बिस्तारै बिसाउँदै जानु पऱ्यो नि त। एकछिन बस्छु, चिया सिया खान्छु, अनि त्यसपछि निस्किन्छ हामी यहाँबाट फेरि।
बिजोग रमाइलो, चियापानी गर्ने अनि यहाँबाट निस्किने हामी। मामा धुब्रे र मुब्रे भयो। लङ बाटो चाहिँ फर्स्ट टाइम नै हो। हामी चाहिँ बल्ल बल्ल नेपाल थोक आइपुग्यो। मतलब यो अफरोड थियो नि त, यो कुन रौसी खोलाको अफरोड बाटो चाहिँ हामी कटेर ठ्याक्क अलिकति अगाडि आएर यहाँ टक्क ग्यारेजमा छु। यहाँ हाम्रो यहाँ बिजोग रमाइलो छ अफरोडमा, ज्याङ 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 हावै गएछ। अनि त्यसमाथि अब मेरो मोबिल धेरै खान्छ नि त, मोबिल चेक गर्नुपर्ने छ। हेरौँ, मोबिल हाल्दै लास्टै खाएछ यार। अनि हालत चाहिँ यस्तो छ है, माटै माटो, माटै माटो। अब यसलाई चाहिँ लुगा चाहिँ अलिक उता गएर लुगा चाहिँ फालिदिने हो। यस्तो बिजोग छ कि आँखाहरू पुरै माटो, चस्मा भएन, मेरो चस्मा उडाइदिएर नि। कस्तो भइरहेछ मामा? ठिक छ होइन? ल। उफ, ठाउँ हेर्नु न गाइस, वाउ, यस्तो बबाल छ नि, वाउ। मकै पाकिसकेछ यार। भाइ, रिठे ससुर आएछ मेरो भाइ। हालत हेर्नु न, यस्तो छ है गाइजहरू। हामी त्यहाँ स्कुटर बनाउनु दिइरहेको छु। अनि हामी चाहिँ चिसो खानु लागेको छौँ मामा भान्जा। टाढाको बाटो गाह्रो छ नि काठमाडौँबाटै अहिले। अब आधा बाटो आइपुग्यो अब हामी।
आधा बाटो त खुरखुर पुग्नुपर्छ नि।
लिक्विड खोटाङको लिक्विडै सकेछ यार मा। तर क्या?
गम के भयो यार, बेजा खराब यार, क्या घुसा घुसा। ओ कहाँ काटी हो त्यो?
काटी।
ओ my God, त्यसलाई निकाल्नु हुँदैन?
ए सुतली हाल्नुपर्छ।
सुत्ली कति लाग्छ?
100 रुपियाँ।
हालिदिनु।
ल्याएर।
अब नबनाइ हुँदैन। ओ my God, कत्रो किला बसेछ। कहाँबाट बसेको त यत्रो किला चाहिँ यार? माका बसोडी यार, तारको रहेछ। अब यो हालेर
हेलो,
एउटाले थाम्छ,
एउटा खान्छ।
ओ सर, रायगढ फुकाल न।
अब हाम्रो यात्रा यहाँबाट सुरु। फेरि कति चुरोट खाएको यो मामाले। हाम्रो यात्रा यहाँबाट सुरु। ब्याग चाहिँ यहाँ प्याक गरेको छ, यो हेलमेट भइगयो टक्क। अब यहाँबाट हामी हिँड्ने। यहाँबाट हेर्नुहोस् न सिन, वा यस्तो बबाल नजारा छ कि मा इसकी माँ की फुल की फ्लावर की सम्झाए क्या। ल गाइस, यहाँबाट चल्दै हामी चाहिँ अब सिधै खुर्कोट गएर रोक्ने हो। फाइनली गाइस हामी आइपुग्यौँ खुर्कोट। Look at that view guys, वाह। वेट, हेर्न सक्नुहुन्छ खुर्कोटको हाम्रो यता हुनुहुन्छ। Wow, what a beautiful scene and view रे। कस्तो दामी भ्यू यार। मामा यहाँ अडी छ, म चाहिँ यता जिन्दगी त आइपुगेँ यहाँ। अब यहाँबाट हाम्रो यात्रा हुन्छ घरपट्टि। ठ्याक्क अब आधा बाटो आएको क्या, अब आधा बाटो बाँकी यस। यतै जाने र फाइनली गाइस हामी आइपुगिसके रातो माटो। रातो माटोको भ्यू म देखाउँछु वेट सबैलाई। यार गर्मी हुन थाल्यो यार यस्तो लुगामा नि। भ्यू हेर्नुहोस् guys, wow wow guys wow. हेर्नुहोस् न गाइस कति राम्रो ठाउँ। वाह वाह गाइस वाह। भिडियो बनाउँदै अर्को भिडियो बनाउँदै आउनु भयो। माथि चाहिँ हेलमेट साथी जाऊ।
हेलमेट लान्छ भनेर है मान्छे कुदा कुदै छ यार। के साह्रो हौ हेलमेटको पनि यति माया। हाम्रो स्कुटर उहाँ छ है दुईजना। यस्तो गल्दो रहेछ कि बाइकमा त यार।
टाटा छैन है मामा।
अब त जिन्दगीमा बाइकमा त आउनै नपरोस् कहिले पनि यार, साँच्ची हो। यस्तो बिजोग हो कि यहाँ कपाल चाहिँ, कपाल पनि यस्तो छ, अनुहार पनि बाँदरमुखी बनाइछ। हाम्रो घोडा रातो माटोमा है डाँडामा छु।
गाइस हामी चाहिँ यति राम्रो भ्यू छोडेर जाँदैछु घरतिर। यति राम्रो भ्यू छ कि यता एकदमै राम्रो, एकदमै राम्रो के भ्यू हाम्रो यहाँ छ। अनि सो गाइस हामी चाहिँ यहाँबाट निस्के। एकदम राम्रो ठाउँ छ। जे होस् अब आउँदाखेरि कति राम्रो लाग्ने के, एकदम रातो माटो भएको, रातो माटो भनेर चिन्छ यो ठाउँलाई चाहिँ। यहाँबाट हामी हिँड्दैछौँ। ओके गाइस, हेर्दै साथ दिनु होला नि, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। चलो हामी चाहिँ खुर्कोट आइपुग्यौँ है त। अब चाहिँ खाजा खाने अनि यहाँबाट जाने, खाना उतै खाने भयो भने होइन, ठिक छ, राम्रै भएर खाजा खाइसके। अब चाहिँ हामी हिँडेको हिँडेको हामी हिँडेको। कस्तो घाम छ, चर्को घाम छ यार, गर्मी होइन।
ए ल ल त्यसै गरौँ।
भइभइ दिनु मान्दैन क्या भइभइ पनि।
ल ल ल आइज, ल ल राम्रोसँग आइज ल।
केही छैन होइन, यस्तै हो। डाटा तानिहाल्छु नि हामी चाहिँ डाटा तान्नु सक्दैन त होइन। यहाँबाट हाम्रो बाटो यता। हाम्रो बिजोग हेर्नु न, यहाँ स्कुटर हिट भएर यहाँ बसेको क्या हामी चाहिँ टक्क लाएर होइन। आँखाहरू यस्तो छ, चस्मा लाउनु नपाएर आँखा रातै भइसक्यो। एकजना चाहिँ ऊ तल ऊ विशाल बर्को रुखको फेदमा हामी कहाँ जाने गाडी हो यो? खोटाङ जाने गाडी हो। एकजना बौला ऊ तल छ यार, खोलाको छेउमा म पनि जानु पऱ्यो कस्तो हुँदो रहेछ। भएपछि हुन्छ त माटोतिर त। चाबी माथि जानु न, चाबी झिकेको छैन यार।
ऊ कत्रो छिप्काली।
खोइ कहाँ, खोइ कहाँ, खोइ कहाँ, खोइ?
ऊ त्यो भित्तामा चर्पा।
ए ऊ यहाँ रहेछ। वाह कस्तो बबाल छिन् यार। बगर यसलाई भन्छ क्या बगर। हालुवामा बालुवा हुनु नआइज है यहाँ। कस्तो दामी यार, वाह। यहाँ पर स्कुल रहेछ ऊ यहाँनिर। हे यस्तो दामी। यहाँबाट अब 1 घन्टा लाग्छ अरे, 1 घन्टाबाट त्यहाँबाट 1.5 घन्टामा त घर पुगिहाल्छौँ हामी। तर यहाँ बर्को रुख खतरा रहेछ क्या, बबाल ठाउँ चाहिँ जे होस् रमाइलो छ। गोरेटो गाउँको हेर्दाखेरि लमा सिस्नु सिस्नु बे सिस्नु।
ओ सर यतामा हो।
देखाइदिउँ देखाइदिउँ।
सर
गोरेटो गाउँको कहाँ आइपुग्यो आइपुग्यो यार, कस्तो ठाउँ यार यो। आम्मामा यार कसम कस्तो घाम क्या, मर्ने आँट्यो भने कस्तो यार। एकजना चाहिँ हगेर भर्खर आउँदैछ, हग्नु गएको थियो क्या, भर्खर हगेर आउँदैछ। गाइस बब्बाल यार सिन यार, look at that scene. What's up मामा, हग्यो?
हग हग।
बल्ल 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 हामी हर्कापुर, हर्कापुर, बल्ल बल्ल हामी हर्कापुर आइपुगे खाना खानुलाई। अब यहाँबाट चाहिँ हाम्रो 2.5 घन्टा, 2 घन्टा जति लाग्छ, 2.5 घन्टा है, 3 घन्टा 2.5 लाग्छ यहाँबाट पनि। अनि चट्ट लाएर अब खाना खाएर निस्किनु पर्ने हुन्छ। हामी चाहिँ यहाँ आइसक्यो, पेट्रोल सक्यो, पेट्रोल यहाँ हालेँ, यहाँ मुनि ढक्का अगाडि चाहिँ चेकिङ रहेछ। खाना खाने अब यता मामा हुनुहुन्छ, मामा हुनुहुन्छ यता। त्यो यार खानै खाना टाँस्यो। मामा स्पुनले माग्नु न, भेज खाना है, भेज खाना, मासु खान मन लागेन तैँले खाँदैन। खाना साना खाइसके, अगाडि चेकिङ छ कि, अनि हामी चाहिँ अब हिँड्दैको खाना खाएर चट्ट लान गाह्रो छ, लास्टै गर्मी छ, यस्तो बिजोग छ यार भैयाको। ओके चल्दिउँ यहाँबाट, देखाउँदै गरौँला। अब 2.5 घन्टा 3 घन्टामा त पुगिन्छ घर। राम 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 राम, जय राम भाइ, राम जय राम भाइ, राम जय राम। कस्तो दामी देखेको यार। ए मामा के गर्नु, हामी चाहिँ यता जयरामतिर हावा खाँदैछौँ यार। जिन्दगी ओ my God, हामी चाहिँ यहाँ हाम्रो जिल्ला छिरिसक्यो कि। यहाँ के भन्ने कुरा, यहाँ एकदम खतरा बजेओडार, वाउ यहाँ जाने बाटो रहेछ, यस्तो दामी रहेछ कि यस्तो दामी रहेछ। ऊ माथि गुफा छ होइन, यो माथि यो डाँडाहरू छ नि, यो अनि यो यता माथि डाँडा छ नि, यो हात चाहिँ कालो छ। अहिले भर्खर स्कुटरमा मोबिल लगाएको। यो माथि पुरै स्टोनै स्टोनले बनेको छ क्या, यस्तो बबाल छ नि। यो उता हेर्न सक्नुहुन्छ, यता स्टोनै स्टोनले बनेको छ, यस्तो बबाल छ। हामी चाहिँ यहाँ आइपुग्यो, मोबिल लाएँ, अब हामी घरतिर लागे। अब यहाँबाट धेरै होइन, एक घन्टा लाग्छ, मस्त अब गइदिन्छ। ल
84 94 92।
हाम्रो हलेसी, राम्रो हलेसी, हामी हलेसीमा आइपुगिसक्यो। तर स्कुटर बिग्रेर सो साह्रै दिमाग खराब भयो होइन, केही छैन। हामी एक घन्टामा पुग्ने बाटो हामीलाई 3-4 घन्टै लागिसक्यो। थ्याट, हामी अघि नै घर आइपुगिसक्थ्यौँ कि। ला गाडी मरेछ, गाडी त मरेछ, के गर्नु हौ मामा, बिजोग भयो यार। अघिदेखि हाम्रो त्यो हामी कहाँ हिलेपानीदेखि ओह्रालो झरेर ठ्याक्क त्यो पुल तरेर उकालो लागेको, त्यसपछि स्कुटर बिग्रेको, त्यहाँसम्म राम्रै आयो, मजाले आयो, त्यसपछि बिग्रेको, पर आएर मोबिल चेक गरेर मोबिल फालेर मोबिल पनि हाले भएन। के गर्नु चाहिँ के हामी के गर्नु गाइज, साथीभाइ हो के गर्नु, सल्लाह दिनु पर्यो। यस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ मौसम राति पनि, के हो यो, के हो, बाटै देख्दैन है गाइस। ल साथीभाइ हो हेर्न सक्नुहुन्छ, यी रोड हो, यो चाहिँ पिच रोड हो, तर यस्तो देखिरहेछ कि पुरै भुसेले। हाम्रो त अब लास्टै लेक पर्छ नि त, अनि अब यी बाइकको यत्रो ऊ त्यो दिइरहेछ, यी 19-20 को स्पिडमा हो फेरि, त्यो पनि बाटो देख्दैन, बिस्तारै स्लो मोसनमा।
जम्मा 19को स्पिडमा हिँडेको छ। त्यो पनि बाटो देख्दैन।
टर्निङतिर के छ, खम्बाले अलिअलि सङ्केत देखाउँछ है, यस्तै छ। अब लेकतिर बिहा गरेर आउँछ भने अब ठिकै छ, पालौँला पिठो च्याख्ला यताउता गरेर आलुसँग साटेर। ल अब अहिले हामी राति राति हिँड्दैछौँ, हस् त अरू कुरा भरे भेटेरै गरौँला भने दिक्तेल 30 किलोमिटर रे अझै राम राम त्यसका बाजे। ए रातिको भ्यू साथीभाइ हो यस्तै छ। यो के हो, के हो यो है। बाटो हेर्ने बाटो घर पुग्न लागे, तर बाटो यस्तो छ गाइस। साथीभाइ हो के गर्नु, साथीभाइ हो घर पुग्न लागे, बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। रातको 10 बजिसक्यो होला यति बेला चाहिँ, लास्टै हल्ल्यो। आम्मामा केही देख्दैन हौ बाटो त। हाम्रो त यस्तो लेक हो कि आम्मा, जाडोले टुपी ठारो कान ठारो हुन्छ, खतरा। त्रिपल लोडमा छ हामी अहिले। आम्मा बाटो, तर बाटो चाहिँ पिचै पिच है, हाम्रो अपरोड छैन, एकदम पिच। आउनुहोस् घुमाइदिन्छु चिसो।